ल हाम्रो सरले चाहिँ माछा खान सुरु गरिहाल्नु भयो, मजाको पोलेको माछा है।
कति बजेर?
ल हाम्रो हरि सरले पुरै माछा चाहिँ दह्रो ल्याएर आइयो ल यार। कति आयो हरि सर माछा? ल अलि यता आउँ त, यता हरि सर। ल कति मारियो? 1 किलोभन्दा बढी मारियो। कति घन्टा कति?
क्यामेराम्यानलाई पनि देखाइदिउँ न हाम्रो।
अगाडि जा क्या, अगाडि सबभन्दा अगाडि जा तिमीहरू।
Hi guys. Hi guys. कहाँ जाने हो? भाइरल छालतिर हिँडेको है, भाइरल छालतिर। भाइरल गर्ने भए नि आउनुहोस् भाइरल छालतिर।
ल है गाइस, रमाइलो हुनेवाला छ। भाइरल छालतिर यसो
भाइरल छाल,
माछा मार्न गइरहेको
भाइरल छाल बनाउने हो, भाइरल छाल हो।
नाङ्गा बिहा।
पुरै माछा हान्दै हुनुहुन्छ। कति घन्टामा हो? 1-1.5 घन्टामा 1 किलो है माछा। ओ ल गाइस हेरौँ है माछा, यो चाकभरि माछा छन् हेर हरि सरका। हरि सरले माछा चाहिँ ल खतरा माछा।
आएपछि एउटामा कपडामै राख्ने, मोबाइल त कपडा राख्ने हो, अफिसको फोन आउँछ। सिस्ने यो मोबाइल चैन छ तेरो?
चैन त। दाजुहरू चाहिँ पारी गइसक्नु भएको छ। पौडी खेलेर सबैजना पारी तरिसक्नुभयो, अब आउन लाग्नु भएको छ।
फोटो खिच्ने भनेर नो सर, फोटो खिच्ने भनेर।
मार्नु भएको छ है। हाम्रो चाहिँ यहाँ पुरानो मान्छे पनि यतै। ल अर्को हाम्रो चाहिँ बोरा सर पनि आउनुभयो। कति मार्नु भयो बोरा सर? तपाईँ पनि हो त्यसमा मार्नेमा?
भाग लाग्छ।
ल ठिक छ, ठिक छ। ल साथी हो है, हामी चाहिँ अहिले कार्यक्रम चाहिँ लगभग नुहाइधुवाइ कार्यक्रम भ्याइयो, माछा मार्ने कार्यक्रम पनि भ्याइयो होइन। अब चाहिँ साथीहरू अब कपडा लगाउने कार्यक्रममा हुनुहुन्छ। अब कपडा सपडा लगाएर अब माछा चाहिँ अब पकाएर खाने हो कि पोलेर खाने हो?
पहिला
पहिला पोलेर खाने भन्ने कुरो भयो, पोलेर खाइसकेपछि पछि चाहिँ पकाएर खाने भन्ने भयो।
माछा पनि देखाउनु न,
माछा चाहिँ खै माछा कता गयो अरे? खै माछा निकाल्नु त। हाम्रो उहाँ चाहिँ हरि सर चाहिँ उहाँ चाहिँ एकदम हाम्रो चाहिँ यो हाम्रो विद्यालयको उहाँ चाहिँ लेखापाल पनि हुनुहुन्छ। उहाँ चाहिँ माछा मार्नको त ओस्ताज हो है। उहाँको अनुहार चिनिराखौँ। उहाँलाई
अझ फेरि सबै
चाहिँ माछा मार्नको ओस्ताज हो। कसैलाई माछा खान मन लाग्यो भने उहाँलाई सम्झे हुन्छ।
माछा
हाम्रो बोरा सरले चाहिँ माछा देखाउँदै हुनुहुन्छ।
अर्को पनि देखाउनु न।
को पनि छ, यो सानो सानो माछा पनि छ। ल माछा चाहिँ ल ए माछा माछा गजब गजब।
म चाहिँ आगो बाल्छु यता माछा पोलेर खानलाई।
ल हाम्रो चाहिँ सर चाहिँ यहाँ माछा अब आगो बाल्दै हुनुहुन्छ है।
लाइटर खै, लाइटर
लाइटर
लाइटर छैन।
कोहीसँग छ लाइटर?
धन्यवाद लाइटरले बाबु।
जानेवाला को हुनु हो? फेरि किन
गाइसहरू है, हाम्रो चाहिँ अब यो पुरै छालमै अब शीतलमा जाउँ कि सर?
शीतलमा जाउँ कि?
उ त्यो माथि
हावा लाग्यो।
यो ठुलो माछा चाहिँ नगर्ने, सानो माछा
ठुलो माछालाई पकाएर खायो हुन्छ।
सानो मात्रै ओ हरिसा माछा उठाउने
ल चाहिँ अब दाउरा चाहिँ लगेर यो माछा चाहिँ है साथीहरू, सानो माछा पोलेर खाने, ठुलो माछा पकाएर खाने है।
माछा उठाएर
हाम्रो सालोजी पनि आइरहेको छ। ल आज चाहिँ विद्यापुरको टोली कस्तो लाग्यो? यो छाल चाहिँ भाइरल छाल चाहिँ कस्तो छ?
एकदम भाइरल छ टाउको दुखा माछा साछा केही पनि भएन।
भाइरल छाल गजब छ होइन त? माछा यहाँ त कति माछा लाग्छ यार।
अब जाल लगाउनु पर्यो माछा मार्न। जर्किन
हावा चलिरहेछ, आगो चाहिँ अलिक बल्न मुस्किल छ है। यो पनि जल्दैछ, गजब हावा लाग्छ। आगो चाहिँ नबलिएर है अहिले। बल्यो बल्यो, ल छेक्नु पऱ्यो, छेक्नु पऱ्यो चारैतिरबाट। ल जल्यो है साथी, ल बल्ल बल्ल 10 मिनट लगाएर यार
माछा यो सानो
लाग्दैन। ओ महेन्द्र यता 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 आगो कसले बालिरहेको छ? हाम्रो हरि सर फेरि एकदम ऊ पनि हो है, फेरि गायक पनि हो सर। हेलो सर, हाम्रो हरि सर गायक पनि हो।
फेरि अब यहाँले फेरि चढाइ चढाइ
अनि यो अब हाम्रो भ्लग मार्फत चाहिँ एउटा गाना जाओस् न त। ल हरि सर जाओस् न, कस्तो यार के लाज मान्ने भने क्या। ल ल हरि सर, ल एउटा जाओस् न त, एउटा मजाको गाना जाओस्।
लाज त मान्दैन, सोह्रै छ हे अतलमा साइली ढुङ्गा सलाला सम्झनामा तिम्रो तस्बिर झलल सेती नदी साइली
ल गाइस चाहिँ सुरु भइसक्यो है, माछा पनि सुरु भइसक्यो।
सम्झनामा तिम्रो
माछै देखिन्न त हौ,
आन्द्रा भुँडी फाल्ने हो कि यसको?
आन्द्रा पनि फालौँ न।
बाँसैको सै सै मुडेर आयो
माछा यता चाहिँ पोल्दैछन्, माछा पोल्ने कार्यक्रम भइरहेछ है।
लाइफ ज्याकेट पातलो भयो कि हेर त हाम्रो।
रमाइलो छ, यता माछा मोल्ने कार्यक्रम पनि भइरहेछ।
नुन छैन है, हामी नुन बोकेन।
नुन बोकेन।
उसलाई फोन गर्नु, नुन लिएर आ भन्नु त गएको मान्छेलाई।
नुन त्यहाँबाट मागेको छालमा केही चाहिन्न क्या नुन।
औ त्यसलाई नुन भन्ने त
त्यहाँले नुन मगाउनु न।
कुन त्यहाँबाट मगाउँला?
घरमा कसरी जानु छैन, लेडिज हुन्छ
ए बाबु जा नुन लिएर त। ए कता गयो? ए
होइन, जाऊ त्यहाँ नुन लिएर।
ल गाना सकिएको, म यता क्यामेरा फर्का। के छ हाम्रो भाइरल छालतिर आएर कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम ठिक छ, ठन्डा हावा खाइरहेको छ।
ए माछा दुईजना
ल यसलाई चाहिँ प्रचार प्रसार गर्नु पऱ्यो।
माछा खान आएको मान्छे अब माछा अहिलेसम्म माछा खाइ आएन।
भाइरल साउजी होइन यार, भाइरल छाल हो यार यसको नाम। किन भाइरल साउजी हो क्या हो? भाइरल साउजी पनि भन्छन् नि यार तपाईँलाई, किन हो? तपाईँको कटेजको नाम के रे?
मेरो कटेजको नाम छैन,
छैन, डम्बर कटेज होइन यार।
त्यस्तै लाग्छ।
ल चाहिँ आज चाहिँ विद्यापुरबाट चाहिँ साथीहरू आउनु भएको छ होइन। यो भाइरल छाल चाहिँ भिडियो हेरिनु भएको रहेछ पहिलाको, यो कस्तो छ त यहाँ भाइरल छाल भन्न आउनु भएको रहेछ। कस्तो लाग्यो तपाईँलाई?
एकदम ठिक लाग्यो।
एकदम ठिक छ होइन, मजासँग।
तपाईँलाई यहीँ कटरा हाल्ने मन छ भने म त व्यवस्था गरिदिन्छु हजुरको लागि।
पानी चाहियो,
कटेर हालै हुन्छ।
हो,
पखाल्नु पर्छ।
पानी थियो त।
माछा मार्नु सजिलो
यसो
यो पत्तलमा पानी ल्याउनु
हुन्छ।
तपाईँले कति साह्रै टर्चर गर्छु नि, त्यही हुनाले भने मैले।
पर्यो, ल्याउनु।
माछा मार्नु पनि सजिलो,
कस्तो लाग्यो त हामीलाई यो भेरी छाल?
अब वार पार गरिदिने, माछा पनि खाने कुरा भयो। अब माछा पनि मारे अलिअलि रमाइलो भयो।
रमाइलो भएको छ होइन त?
रमाइलो लाग्यो
त्यही हो, गर्मीमा यसो छालसाल पनि खेलियो, नदी नदी तरी बाहिर वार पार।
ए
नदी पनि तरेको वारपार।
तर्दै त टोलीहरू।
नदीबाट अहिले आएको देख्नु तर यहाँले सिधै यसो तरिन्थ्यो कि यसो तर्दै तर्दै घाटमा पुगिन्थ्यो।
ठिक छ। अब यता चाहिँ माछा चाहिँ पोल्ने कार्यक्रम भइरहेछ हाम्रो सरहरूबाट है। आगो चाहिँ गजबसँग बलेछ यार। ल साथी हो, यो भिडियोलाई भाइरल गराउनुपर्छ है, यो भाइरल छाललाई भाइरल गर्नुपर्छ है। यो अब मेरो यो नयाँ नयाँ भ्लगको ऊ छ। माछा पनि ल यस्तो मजासँग पाकिरहेछ है। यो माछा पनि गजबसँग, सब अर्ग्यानिक हुन्छ है यहाँ चाहिँ, पुरै टोटल्ली अर्ग्यानिक हो माछा चाहिँ।
त्यो टार्जन त्यहाँमा आएको एकचोटि टार्जन दारू खाएर बाटोमा बिगारेर क्या
थोरै थोरै पानी हालिदिनु त यसमा। के अरे ब्रदर, ए हालिदिनु त पानी, फेरि मान्छे मान्छे आउँछ आएको
आगो लाउने हो।
जङ्गलमा आगो लाउँछ होइन, त्यही बाहिर
डन।
ऐ मेरे हम सफर एक जरा इंतजार, सुन सजाएं दे रही है मंजिल प्यार की।
यसो भाइरल गराउनु त गीत रेकर्ड गराउनु पर्छ।
ऐ मेरे
ल ल ठिक छ ठिक छ।
हम प्यार करने वाले, दुनिया से न डरने वाले, दुनिया से न डरने वाले, यार जलने वालों को जलाएंगे, प्यार में जिएंगे मर जाएंगे, यार जल्ने वालों को जलाएंगे, प्यार में जिएंगे मर जाएंगे।
कति हिजोको खसी कति केजी भयो?
ल उहाँले चाहिँ माछा पनि खुवाउनुहुन्छ भाइरल छालमा, अनि त्यसपछि गाना खाएर पुरै इन्जोय पनि गराउनुहुन्छ क्या।
ए नगरौँ यार,
उहाँले त डबल डबल मजा गराउनुहुन्छ यहाँ चाहिँ। ल है, सम्पूर्णलाई भाइरल छालमा चाहिँ आएर चाहिँ ट्याक्क खेल्नु पऱ्यो है।
छालको भाइरल राख्ने विचार भयो क्या हो?
भाइरल
यहाँको पनि व्यवस्था छ है यहाँ, मजा केरा पनि छ, यो सब व्यवस्था छ। यो आरु बोखरा पनि छ। यो साथीहरूले आरु बोखरा पनि आएर रहेछ, मजासँग खाँदैछन् टोलीहरू। भाइरल छालमा सबको व्यवस्था छ है, आउनुहोस् खानुहोस् मोज गर्नुहोस् भाइरल छालमा। ए खतरा चिसो भेरीको छ डम्बर सर माछा।
एकदम ठिक छ।
टेस्टी छ भने त्यस्तो टेस्टी छ भन्नु पऱ्यो भेरीको माछा। यो भाइरल छालमा आउने होइन, चाहिँ यो चाहिँ यहाँको विशेषता हो।
भाइरल छालको विशेषता यही हो है।
के के त्यस्तो रहेछ होइन।
त्यो त अब आन्द्रा नफुटाउनु।
यो थाहा पाउनुपर्छ। अब कठेल माछाको, त्यो कठेल माछाको हेर्नेहरूको चिज नखानु है, मसिनो दाना दाना भयो भने तितो बनाउँछ गाडी त्यसले।
कहाँनिरको चिज?
त्यो कठेल माछाको चाहिँ पुछरतिरको साइडतिर भित्र दाना दाना हुन्छ भुँडीतिर, त्यो यो महिना मात्रै तितो हुन्छ जेठको महिना।
एउटा कटेल छोप्नु भएको थियो यत्रो यत्रो आङको आउँछ फालिदिनु भयो।
होइन, कठेल अहिले बाँकी होइन, माछाको नामै
त्यही भन्नु
नुन पनि सबै यसो हुन्छ यहाँ भेरी छालमा, सबको व्यवस्था हुन्छ। यसरी खान सिक्नु पऱ्यो क्या जङ्गलमा। टक्क भेरीको छालमा तपाईँलाई नुन कसरी, ए नुन कसरी हाल्नुहुन्छ त्यसमा? त्यो खाने बेला नुन मिसाएर हो।
जालमा त स्याउछ।
ट्याक्क लगाएर यता माछा पोलेको माछा,
आएको रेती मारेर ढ्याममा सिद्ध्यायो त्यो मसिना माछा।
यता चाहिँ नमक, गजब छ ल।
जालमा खेल्नै दिँदैन कि, जाल त खेलेका राति दिउँसै खेल्छन् कि एरियामा।
जब यो छेडामा पानी
अब एक टोली गयो अगाडि, अब अर्को टोली आउन कतैबाट बेल कोही छैन भने त लेकिन यहाँ बस्नु खाले त्यहाँ ठुलो जाल खेल्ने टोली आयो पहिलो न कति बज्यो।
एउटा माछा त डढेछ।
ल है गाइज, हामी चाहिँ फर्क्यौँ अब लास्टमा भेरीसेरी खेलेर आधा ग्रुप चाहिँ उतै छुट्यो, आधा फेरि माछा मार्न लाग्यो। हामी चाहिँ अब माछा आधा मारेको माछा चाहिँ पकाएर पकाउनुतिर लाग्यौँ है। अब आजलाई चाहिँ यो चाहिँ अब माछा खाने बेला चाहिँ अब थोरै हालौँ है त क्लिप। ल साथीहरू देख्नुभयो माछा चाहिँ यस्तो छ है, माछाले फुल पार्दो रहेछ। अन्डा कहिले देखिएको छ माछाको अन्डा? माछाको अन्डा पनि हुन्छ है। ल अब चाहिँ हामी चाहिँ भेरी नदीबाट फर्केर आएर अब यसो चिसो खाइदिउँ भनेर आधा ग्रुप चाहिँ बाहिर छ, आधा हामी चाहिँ यहाँ चिसो खान चाहिँ चिसो। अब यो माछा चाहिँ पकाउन लगाउँदैछौँ। ए ल यो माछा पकाउ, ल माछा चाहिँ पकाउन। म चाहिँ नखाने मात्रै, म भेजिटेरियन हो है साथी, फेरि म चाहिँ भेजिटेरियन हो, तैपनि मलाई साथीहरूसँग चाहिँ टक्कै इन्जोय गर्नलाई मात्रै हो म चाहिँ।